गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको निधनपछिका कांग्रेसका दुई महाधिवेशनमा एक्ला एक्लै अगाडि बढ्दा कोइराला परिवारको वर्चस्व नै धरापमा परेको भन्दै मिलेर जाने विषयमा चर्चा सुरु भएको छ। 13 र 14 महाधिवेशनमा धेरै चर्चा गरेर पनि मिल्न नसकेका कोइराला परिवारका तीन नेता फेरि मिलेर जाने बारे छलफल हुन थालेको छ। केशव नोना पुत्र डाक्टर शेखर कोइराला र गिरिजाप्रसाद कोइराला पुत्री सुजाता बीच पछिल्लो समय मिलेर जाने बारे छलफल चलिरहेको छ। कोइराला परिवारभित्र राजनीतिक सम्बन्ध सुधारका लागि पहिलो अग्रसरता उनीहरू स्वयंले लिएका छन्। विगतमा पटक पटक संवाद गरे पनि जेनजी आन्दोलनपछि कोइरालाहरूको असमझदारी कमजोर भयो। एकले अर्काको अस्तित्व स्वीकार्ने संकल्प गरे। कार्तिक 23 गतेको दिन बुढानीलकण्ठको एक होटलमा शेखर, शशांक र सुजाताले सँगै लन्च गरे। 2.5 घण्टा सँगै रहँदा उनीहरूले पारिवारिक संवाद मात्रै गरेनन्, पिता पुर्खाको योगदानको स्मरण पनि गरे। भावनात्मक बनेको त्यस क्षणमा शेखर र शशांकलाई जसरी पनि मिलेर जानुपर्छ भन्नेमा सुजाताले प्रेरित गरिन्। दाजुभाइ गम्भीर भएर आगामी दिनमा राजनीतिक रूपमा अलग नहुने वचन दिए। सुजाताले खुसीले ताली बजाइन्। त्यसयता कोइराला परिवारमा सुदृढ राजनीतिक समझदारी बनेको छ। उनीहरूबीच नियमित संवाद भइरहेको छ। आफू मिल्ने र अरूलाई मिलाउने कमिटमेन्टले उनीहरू उत्साहित भएका छन्। एक्ला एक्लै अगाडि बढ्दा दुवै महाधिवेशनमा कोइराला विरासत पराजित भएको थियो। त्यसैले यस्तै अवस्था रहे 15औं महाधिवेशनमा पनि सोही नियति दोहोरिने आकलनपछि विरासत फर्काउन कोइराला परिवार मिलेर जान दबाव बढेको हो। त्यसो त कांग्रेसको इतर समूहमा नेतृत्वका आकांक्षी महामन्त्री गगन थापा समेत छन्। उनलाई समेत मिलाएर लैजानु पर्ने इतर समूहका नेताहरूको मत छ। विरासत फर्काउनका लागि कोइराला परिवार एक ठाउँमा आउनु जरुरी त छँदैछ, अन्य नेताहरूलाई पनि मिलाएर लैजान सक्नुपर्ने धेरै जसो नेताको मत छ। 14औं महाधिवेशनदेखि डाक्टर शेखर कोइराला समूहको नेताका रूपमा रहँदै आएका छन्। 14औं महाधिवेशनमा शशांकको नजर सभापति लड्नेतिर थियो, तर शेखरले समूह बनाएर तयारी गरेपछि शशांक केन्द्रीय सदस्य मात्रै लडे। दुवै महाधिवेशनमा आफू निकटको समूहलाई जिताउन खुलेर लागिदिएनन्। त्यसैले नतिजा शेरबहादुर देउवातिर पुगेको थियो। अहिले कोइराला परिवार एकै ठाउँमा हुनुपर्ने भनिरहेकी सुजाता राजनीतिमा त्यति सक्रिय छैनन्। सक्रिय नभए पनि सुजाताको प्रभाव अझै पनि कांग्रेसमा रहेको उनी निकट नेताहरूको दाबी छ। पछिल्ला वर्ष राजनीतिबाट विरतिको जस्तो देखिन्छ। यस्तो अवस्थामा उनलाई कति कार्यकर्ताले साथ देलान् भन्ने प्रश्न पनि रहेको राजनीतिका जानकारहरूको भनाइ छ। यसअघि पनि कहिले सँगै लन्च खाएर त कहिले एउटै मालामा बाँधिएर तीनजनाले नै यस्तो प्रतिबद्धता जनाएका थिए। तर महाधिवेशनसम्म पुग्दा तीन नेता तीनतिर पुगे। सभापतिको उम्मेद्वार बन्न नपाएपछि महामन्त्री रहेका डाक्टर शशांक कोइराला केन्द्रीय सदस्य मात्रै लडेका थिए। त्यसैले महाधिवेशन आउन अझै समय बाँकी रहेकोले अहिलेको छलफल र सक्रियताले काम गर्ला भन्न नसकिने अवस्था रहेको भए पनि तिनैजना नेता एकै ठाउँमा आएर देउवाको बहिर्गमन हुँदै गर्दा कोइराला परिवारमा नेतृत्व ल्याउने गरी सक्रियता भने नेताहरूले।